Welcome to our channel.
Thank you.
Thank you so much.
हामीसँग आज नेपाली तारामा टप 6 पुग्न सफल जलजला परियार। कस्तो छ तपाईँको अब टप 6 भइसकेपछि के के गर्नुभएछ?
अब के त्यही हो, म्युजिकमै लागिरहेको छु, अब पढ्दैछु शास्त्रीय सङ्गीत, त्यही नै हो हजुर।
अनि तपाईँ चाहिँ उहाँ चाहिँ तपाईँको साथी दिदी, कतिको सपोर्ट छ तपाईँलाई चाहिँ फ्यामिलीबाट?
दिदी, हजुर दिदी।
यस
एकदम नै अहिले पनि आइरहनु भएको छ, बाबा मम्मी बाहिर गेटमा उभिनु भएको छ, एकदम नै सपोर्ट गर्नुहुन्छ।
भनेपछि फ्यामिलीबाट एकदम सपोर्ट छ अनि तपाईँ चाहिँ यही लाइनमा अगाडिसम्म जान चाहनुहुन्छ।
हजुर, मेरो भविष्य नै यही म्युजिक नै हो।
अनि तपाईँको दिदी चाहिँ के गर्नुहुन्छ त?
म चाहिँ अहिले ब्याङ्कमा जब गर्छु। त्यही हो, म पनि अडिसनैको लागि आएको हो।
यो सारेगमपको अडिसनमा भेटेँ होइन हामीहरूले तपाईँहरूलाई, अनि यसको लागि चाहिँ तयारी कति गर्नुभएको थियो तपाईँहरूले?
अब तयारी भन्दा पनि अब यो अचानक नै भएको हो, त्यस्तो खासै तयारी छैन,
अचानकै हो हाम्रो,
अचानक नै हो।
हामीले कसरी थाहा पाउनु भएको थियो यो यहाँ अडिसन हुँदैछ सारेगमपको भनेर?
मैले चाहिँ मेरो फ्रेन्डबाट थाहा पाएको हो, फ्रेन्ड साथीहरूबाटै हो।
साथीहरूबाटै नै थाहा पाएको।
कति दिन अगाडि? अनि
2-3 दिन
यस्तै मैले त एक हप्ता अगाडि थाहा पाएको थिएँ,
अलिअलि तयारी गर्नुभयो भनेपछि यसको लागि एक दुई दिन अलिअलि सकेसम्म तयारी गर्नुभयो।
अलिअलि त्यस्तो त होइन, अब प्र्याक्टिस त दिनकै हुन्छ, त्यही नै हो। एल्बम छैन, गीतहरू छ हल्का फुल्का, मुभीको गीत पनि छ एउटा, बाटो मुनिको फुलटुमा गाएको छु, केही कदम भन्ने। अनि केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। Thank you.
अलिक नर्भस भयो जस्तो लाग्यो तपाईँलाई यो अडिसनको लागि।
भन्दा अलिक बिरामी छु अनि त्यही भएर नर्भस त छैन खासै, हल्का हल्का त भइहाल्छ नि, अब अडिसनमा आएको छ, हल्का फुल्का त अब डर भइहाल्छ नि, त्यही हो। अब सकेसम्म गर्ने हो नि त, अब नेपाललाई चिनाउने, अब नेपालमा यस्तो प्रतिभा पनि छ है भन्ने।
सकेसम्म प्रयास गर्छौँ हामी, नेपालकै प्रतिनिधित्व गरेर जाने हो होइन।
हजुर, अब त्यो त गर्नै पऱ्यो नि, गर्ने नै हो, त्यही हो।
Okay, thank you for interview.
Welcome, thank you हजुरलाई पनि।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।